Issue of share, forfeiture of share and reissued of share, यो कम्प्लेक्स खालको मिक्स्ड खालको क्वेसनलाई लिएर आज हामी उपस्थित भइसकेका छौँ र यहाँलाई यो क्वेसनबाट हामीले मिक्स्ड खालका प्रब्लम सेयर इस्युड पनि गरिन्छ, फरफिचर पनि गरिन्छ र रिइस्युड पनि गरिन्छ। यो क्वेसनलाई आज यहाँलाई बुझाउनेछु। यो क्वेसनलाई बुझ्नको निमित्त हामीले एउटा प्रब्लम्सलाई सोल्भ गर्नेछौँ, एउटा क्वेसनलाई सोल्भ गर्नेछौँ र मैले यहाँ एउटा क्वेसन्स लिएर आएको छु। आजको क्वेसन्समा हामीले हेर्दैछौँ issue, forfeiture and reissued of share सँग सम्बन्धित रहेको मिक्स्ड खालको क्वेसन्सलाई आज हामीले लिएका छौँ। क्वेसन्स हामी बुझौँ। A company limited issued 100 shares at the rate of 100 each at 10% premium payable as below. क्वेसनले भन्दैछ एउटा कम्पनीले 1000 सेयर इस्युड गर्दैछ, कति रुपियाँ? 100 each at 10% प्रिमियममा सेयर इस्युड गर्दैछ, पेबल एज बिलो, यसरी पेमेन्ट गरेको छ। अन एप्लिकेसनमा 30 रुपिस, अन एलोटमेन्ट 40 रुपिस, जहाँ चाहिँ इन्क्लुडिङ प्रिमियम भनिएको छ, र फर्स्ट एन्ड फाइनल कलमा 40 रुपिस, यसरी पेमेन्ट गरिएको छ। त्यसपछि अगाडि क्वेसनमा हामी हेरौँ, application received for 2000 shares, 2000 सेयरको application आयो, जबकि सेयर इस्युड कति गर्दैछ? 1000 सेयर इस्युड गर्दैछ, तर एप्लिकेसन आयो कति सेयरको? 2000 सेयरको एप्लिकेसन आयो। सर्वसाधारणहरूबाट 2000 सेयरको एप्लिकेसन आयो। These share were allotted on prorate basis. कुन बेसिसमा एलोटेड गरियो? प्रोरेट बेसिसमा एलोटेड गरियो to the applicants for 1500 shares, for 1500 shares, जसले 1500 सेयर माग गरेको थियो उनीहरूलाई 1500 एप्लिकेन्ट्सहरूलाई चाहिँ प्रोरेटमा एलोटेड गर्ने भनिएको छ क्वेसनले। And applicants for 500 shares were rejected, र यो 500 सेयर्सको एप्लिकेन्ट्सलाई चाहिँ रिजेक्ट गरिएको छ। अब हामीले के बुझ्यौँ यहाँ कि टोटल 2000 एप्लिकेन्ट्स छ, जुन 2000 एप्लिकेन्ट्स मध्ये 1500 एप्लिकेन्ट्सलाई प्रोरेटमा दिने भयो र 500 एप्लिकेन्ट्सलाई चाहिँ रिजेक्ट गर्ने भयो। क्वेसन हामीले यसरी बुझौँ। क्वेसनमा के भनेको छ भने सेयर इस्युड गर्दैछ 1000 सेयर्स, इस्युड सेयर भनेको 1000 हो। अब एप्लाइड कति? एप्लाइड भनेको 2000 हो सेयर एप्लाइड। ल इस्युड गरेको चाहिँ 1000, एप्लाइड गरेको चाहिँ 2000, यसरी क्वेसनले भनेको छ। अब यसबाट हामीले के बुझ्नु पर्यो भने यो 2000 एप्लाइड मध्ये 1500लाई चाहिँ प्रोरेटमा दिने भयो, प्रोरेटमा एलोटेड गर्ने भयो। 2000 सेयर होल्डर्सहरूलाई 2000 एप्लिकेन्ट्सहरूमध्ये 1500लाई प्रोरेटमा दिने भयो र 500लाई चाहिँ रिजेक्ट गर्ने भयो। 500 एप्लिकेन्ट्सलाई चाहिँ रिजेक्ट गर्ने भयो क्वेसनले भन्दैछ। हामीले क्वेसनलाई यहाँबाट बुझ्न सक्छौँ कि सेयर इस्युड गर्यो 1000 सेयर्स, एप्लिकेसन आयो 2000 सेयर्स, जुन 2000 एप्लिकेन्ट्स मध्ये 1500लाई प्रोरेटमा र 500लाई रिजेक्ट गरेर जम्मा जम्मी 2000 एप्लिकेसन आयो। अब त्यसपछि हेरौँ हामी अगाडि क्वेसनमा के भन्दैछ। And A shareholders holding 100 shares failed to pay call money. त्यसपछि एउटा सेयर होल्डर्स जसले 100 सेयर्स अलोकेट गरेको थियो, एकजना सेयर होल्डर्स, अ सेयर होल्डर्स जसलाई 100 सेयर्स लिएको थियो, failed to pay call money, उसले चाहिँ कल मनी तिर्न सकेन। These shares were forfeited. कुन सेयर त? 100 सेयर्स जसले कल मनी तिरेन, त्यो 100 सेयर्सलाई चाहिँ फर्फिटेड गर्दैछ। And again the forfeited share were reissued at 10% premium, के अरे 10% डिस्काउन्ट। ल, अब 100 सेयर्सलाई फर्फिटेड गरियो र फर्फिटेड गरेको सेयर्सलाई 10% डिस्काउन्टमा चाहिँ फेरि रिइस्युड गरियो। क्वेसन्स हामीलाई यस्तो मिक्स खालको क्वेसन्स दिएको छ। अब हामीलाई रिक्वायर्डमा छ नेसेसरी जर्नल इन्ट्रिज। के के बनाउनु पर्यो त? Entry of application, allotment, first and final call र फोरफिचर र रिइस्युड सम्मैको इन्ट्री हामीले यो क्वेसनबाट बनाउनु पर्यो। अब यसलाई हामी एउटा वर्किङ नोटबाट बुझौँ। वर्किङ नोटबाट बुझौँ त सेयर एप्लाइड कति, दुईटा ग्रुपमा हामी बाँडौँ। एक ग्रुप यसलाई प्रोरेट भनौँ, यसलाई रिजेक्ट भनौँ। ल, प्रोरेटलाई 1500 मानौँ र रिजेक्टलाई 500 मानौँ। ल, यसरी हामीलाई क्वेसनमा दिएको छ। किनभने हाम्रो क्वेसनमा चाहिँ के भनेको छ त 2000 एप्लिकेन्ट्स मध्ये 1500लाई प्रोरेटमा दिने र 500लाई रिजेक्ट गर्ने भनेको छ। यसैलाई प्रोरेटमा 1500, रिजेक्टमा 500 लियो। सेयर एप्लाइड यसरी आयो। अब सेयर अलोटेड कति कति एलोटेड गरियो त? 1500 माग गर्नेलाई 1000 सेयर एलोटेड गरियो, यसलाई चाहिँ सेयर एलोटेड गरिएन। किनभने जम्मा जम्मी 20,000 एप्लिकेसन्स हो, जसमध्ये 1500 एप्लिकेन्ट्सलाई प्रोरेटको आधारमा कम्पनीले इस्युड गरेको 1000 सेयर दिने भयो, एलोटेड गर्ने भयो र 500 जुन एप्लिकेन्ट्सहरू छ त्यसलाई चाहिँ सेयर नदिने भयो, यसलाई चाहिँ रिजेक्ट गर्ने भयो। अब हेरौँ, अब एप्लिकेसन मनी रिक्वायर्ड कति त? सेयर एप्लिकेसन मनी रिसिभ्ड कति भयो त? ल, 1500 इन्टु एप्लिकेसनको रेट 30 रुपिजले त कति हुने भयो? 1500 इन्टु 30, 15 तिया 45, 45,000 आउने भयो र 500 इन्टु 3 15,000 हुने भयो। ल, यसरी एप्लिकेसनको पैसा आयो। हामीले यो वर्किङ नोट गर्दैछौँ, पहिले वर्किङ नोट बुझ्दैछौँ। तर यति एप्लिकेसनको पैसा त आयो कम्पनीमा, तर एप्लिकेसनको पैसा लिने कति त? जति सेयर अलोटेड गरिएको छ। एप्लिकेसन मनी रिक्वायर्ड कति लिने त? एलोटेड जति गरिएको छ त्यति पैसा लिने। यो प्रोरेटलाई 1000 सेयर एलोटेड गरिएको छ भने 1000 इन्टु 3 एप्लिकेसनको 30 रुपिजले हो भने 1000 इन्टु 30 इक्वल टु 30,000 सेयरको पैसा यसबाट एप्लिकेसनको पैसा लिने भयो। यसलाई सेयर एलोटेड गरिएन भने यसको पैसा लिन पाइएन। अब हेरौँ त 15,000 सेयर्स, यो चाहिँ एक्सेस एमाउन्ट हो। कसरी एक्सेस हो यो? कि एप्लिकेसनमा उनीहरूले 1500को एप्लिकेसन दियो र 45,000 पैसा बुझायो एप्लिकेसन दिने बेलामा, तर उनीहरूले कति पायो प्रोरेटमा त 1000 सेयर्स मात्रै पायो। त्यसैले 1000 इन्टु 30 इक्वल टु 30,000 एप्लिकेसनको पैसा मात्रै तिर्नुपर्ने भयो। र यसरी यसबाट यो माइनस गरेर यो चाहिँ हामीले एक्सेस एमाउन्ट भयो, यो चाहिँ बढी पैसा आयो एप्लिकेसनमा तिरिसकेर यति पैसा चाहिँ एक्सेस आयो। अब यो पैसालाई हामीले के गर्छौँ त? लेस गर्छौँ एडजस्टेड अन अलोटमेन्ट। अब अलोटमेन्टमा यिनीहरूले तिर्नुपर्ने पैसा जुन एलोटमेन्टमा छ, यो एक्सेस एमाउन्टलाई चाहिँ हामी एलोटमेन्टमा ट्रान्सफर गरिदिन्छौँ, एलोटमेन्टमा एडजस्टेड गरिदिन्छौँ। अब सक्यो। र यो पैसालाई हामीले चाहिँ रिजेक्ट गरिदिन्छौँ, किनभने यसले चाहिँ सेयर पाएन। त्यसैले यो चाहिँ ब्याङ्क अकाउन्ट वा यसलाई रिटर्न भनेर भन्छौँ। ल, यसरी हामी वर्किङ नोटबाट पहिले बुझौँ। अब त्यसपछि यसलाई हामीले जर्नल इन्ट्रिजबाट हेरौँ त। ल, जर्नल इन्ट्रिज मैले यहाँ बनाइरहेको छु ताकि हामीलाई सजिलो होस् बुझ्नको निमित्त र चाँडै हामीले यो बनाउन सकौँ। ल, हामीले एप्लिकेसन क्वेसन हेरौँ। 30 रुपिज एप्लिकेसनको रेट छ र 30 रुपिजमा हामीले एप्लिकेसनको इन्ट्रिज बनाउनु पर्दा ब्याङ्क अकाउन्ट डेबिट अगाडि हामीले बुझिसकेको छौँ। सेयर इस्युड गर्दाखेरि एप्लिकेसनको इन्ट्री, एलोटमेन्टको इन्ट्री, फर्स्ट फाइनल कलको इन्ट्री अगाडिको क्लासमा पनि हामीले बुझिसकेको छौँ। यदि तपाईँले अगाडिको क्लास हेर्न छुटाउनु भएको छ भने तल डिस्क्रिप्सन बक्समा मैले अगाडिको क्लासहरूको लिङ्क दिएको छु, रिलेटेड टपिक्स अन्तर्गतको लिङ्क मैले दिएको छु। एकचोटि तपाईँले त्यहाँबाट पनि हेर्नुहोला र त्यस पश्चात यो भिडियो हेर्नुहोला, तपाईँ क्लियर बुझ्नुहुन्छ। ल, एप्लिकेसनमा कति त ब्याङ्क अकाउन्ट डेबिट। एप्लिकेसन कतिको आयो हामी हेरौँ। 2000को एप्लिकेसन आयो भने एप्लिकेसनमा त 2000 सेयर होल्डर्सहरूले 30 रुपिजले पेमेन्ट गर्यो, त्यसैले ब्याङ्कमा पैसा आयो कति त हाम्रो 2000 into 30, total applicants 2000 into 30 रुपियाँले एप्लिकेसनको रेट इक्वल टु 60,000 यहाँ चाहिँ एप्लिकेसनको पैसा आयो। त्यसपछि हामी टु सेयर एप्लिकेसन अकाउन्ट भनेर लेख्छौँ र being share application money received. अब एप्लिकेसनको पैसालाई हामी क्यापिटलमा ट्रान्सफर गर्छौँ, जसको लागि हामीले एउटा इक्जाम्पलको रूपमा वर्किङ नोट पनि गरेको थियौँ कि यो वर्किङ नोटबाट हामी के बुझ्दैछौँ, यो 1500 रुपिज जुन छ त्यो चाहिँ यो प्रोरेटबाट एलोटमेन्ट गर्ने भएकोले एप्लिकेसनबाट उब्रेको एक्सेस भएको बढी भएको 1500लाई एलोटमेन्टमा एडजस्टेड गरिदिने भनेको छ। त्यसैले यो कुरालाई पनि हामी सम्झिनुपर्छ। अब सेयर एप्लिकेसन अकाउन्ट डेबिट यो चाहिँ माथिबाटै आएको छ, 2000 सेयर इन्टु 30 रुपियाँको दरले 60,000। त्यसपछि to share capital, share capital कति हो क्वेसनमा हेरौँ त हामी। Issued of share 1000 at the rate of 100 each, यही हो क्यापिटल, 1000 सेयर्स 100 यही हो क्यापिटल। अब यो 100मा हामीले एप्लिकेसनको इन्ट्री बनाउँदैछौँ भने एप्लिकेसनको क्यापिटल चाहिँ 30 हुने भयो, त 100 सेयर्स 1000 सेयर्स इन्टु 30, यसरी हामी बुझ्छौँ। त्यसैले अब यहाँ हेरौँ त हामी share application account debit 2000 into 30 हामीले बुझ्यौँ। सेयर क्यापिटल 1000 इन्टु एप्लिकेसनको रेट 30 इक्वल टु 30,000। हामीले 1000 मात्रै लेख्यौँ किनभने 2000 त इस्युड गरेको होइन, एलोटेड गरेको होइन। 2000को माग आयो, एप्लिकेसन आयो, तर कम्पनीले दिने भनेको 1000 मात्रै हो, किनभने कम्पनीले 1000 सेयर मात्रै इस्युड गर्दैछ। त्यसैले धेरै माग आयो भन्ने बित्तिकै, एप्लिकेसन दिने बित्तिकै सबैले सेयर पाउँदैन। हामीले वर्किङ नोटमा पनि बुझ्यौँ कि 500लाई त रिजेक्ट गरिदिएको छ, बाँकी रह्यो 1500लाई 1000 सेयर प्रोरेटमा दिँदैछ। त्यसैले 1000 share into 30 equal to 30,000 र यो 1000को जुन एक्सेस एमाउन्ट आएको छ, उब्रिएको पैसा आएको छ, यहाँबाट हामी हेरौँ यो एक्सेस एमाउन्ट आएको छ, यो एमाउन्टलाई हामी एलोटमेन्टमा सारिदिन्छौँ। त्यसरी share allotment account 1000 share into 15 equal to यति रुपियाँ यहाँबाट सरेको र यो चाहिँ रिजेक्ट गरेको, सेयर नदिने 500लाई जुन सेयर दिएको छैन, त्यसैले bank account refund rupees 500 into 30 भनेर हामीले यसरी जर्नल इन्ट्रिजमा बनाउँछौँ। अब त्यसपछि हामी एलोटमेन्टको इन्ट्रीलाई हेरौँ। एलोटमेन्टको इन्ट्रीमा हेरौँ त फर्स्ट इन्ट्री ड्यू इन्ट्री हो, हामीलाई थाहा छ। Share allotment account debit to share capital account to 10% प्रिमियममा छ, टु सेयर प्रिमियम अकाउन्ट। ल, यसरी हामीले क्वेसनबाट पनि यसलाई बुझ्न सक्छौँ कि प्रिमियम इन्क्लुडेड इन एलोटमेन्ट 40 रुपिजमा 10%ले 10 रुपिज, यो 40 रुपिजमा 10 रुपिज चाहिँ प्रिमियम हो र इक्वल टु 30 मात्रै क्यापिटल हो। जुन क्वेसन अनुसार हामीले यहाँ हेर्दैछौँ share allotment account 1000 into 40।
अनि सेयर क्यापिटल कति त 1000 इन्टु 30 मात्रै, क्यापिटलमा त प्रिमियम इन्क्लुड हुँदैन, त्यसैले 30 रुपिस र सेयर प्रिमियम भनेको 10 रुपिसको रेटले हामीले यो चाहिँ due entry being share allotment money due entry हामीले बनाएका छौँ। त्यसपछि एलोटमेन्टको मनी रिसिभ्ड हुँदाखेरि ब्याङ्क अकाउन्ट डेबिट। ल हेर्नुहोस् अब 1000 share into 40 rupees एलोटमेन्टमा आउने यति हो विथ प्रिमियम, र माइनस प्रोरेटमा आएको जुन 1500 एमाउन्ट थियो, जुन चाहिँ हामी यहाँबाट बुझ्छौँ कि यो 1500लाई एलोटमेन्टमा सारिसकिएको छ वर्किङ नोटबाट, त्यो 1500 हामीले चाहिँ माइनस गरिदिएको छौँ। हेर्नुहोस् यहाँ 1000 इन्टु 4 40,000 माइनस 1000 इन्टु 15 15,000, यसमा माइनस गरेर 25,000 मात्रै एलोटमेन्टमा पैसा आयो। किन 25,000 मात्रै आयो कि अरू सेयर होल्डर्सहरूको एक्सेस एमाउन्ट एप्लिकेसनबाट एक्सेस भएको एमाउन्टलाई सारियो, एलोटमेन्टमा एडजस्टेड गरियो, मिलान गरियो, जसले गर्दा चाहिँ यहाँ 25,000 मात्रै आयो टु सेयर एलोटमेन्ट एकाउन्ट। यसरी हामी यसलाई बुझ्छौँ। अब कल मनीमा हेरौँ हामी, for share first and final call, यो त ड्यु इन्ट्री हो। ड्यु इन्ट्री हामीले अगाडि पनि धेरै पटक बनाइसकेका छौँ। Share first and final call account debit to share capital account. ल 1000 इन्टु 40ले छ फर्स्ट एन्ड फाइनल कल 40,000। अब ब्याङ्क अकाउन्टमा हेरौँ त, ब्याङ्क अकाउन्ट डेबिट। अब फेरि हामी एकचोटि क्वेसनमा हेरौँ, क्वेसनमा के छ भने अ सेयर होल्डर, यहाँ हेरौँ हामी, a share holder holding 100 shares fail to pay call money. एकजना सेयर होल्डर जसले 100 सेयर लिएको थियो fail to pay call money, तिर्न सकेन, जसलाई सहित इन्क्लुड गरेर हामी यहाँ बनाएका छौँ। Share first and final call money र एउटा ड्यु इन्ट्री हो। Share first and final call account debit to share capital account, यो being share first and final call money due लेख्छौँ। त्यसपछि अर्कोमा हामी हेरौँ ब्याङ्क अकाउन्ट डेबिट त कति, 1000 सेयर इन्टु फर्स्ट एन्ड फाइनलको रेट 40 रुपियाँ माइनस एकजना 100 लिएकोले तिरेन, त्यसलाई माइनस गर्छौँ, 100 सेयर होल्डर इन्टु 40 रुपियाँ इक्वल टु 40,000 र 4,000 माइनस गरेर 36,000 मात्रै ब्याङ्कमा पैसा आउने भयो। कुरो बुझ्नुभयो तपाईँले क्लियर कि 1000 इन्टु 40ले फर्स्ट एन्ड फाइनलको रेट हो, तर एकजना सेयर होल्डर जसले 100 सेयर्स लिएको थियो fail to pay call money, fail भएकोले त्यो पैसा आएन, त्यसैले माइनस गरेर यति मात्रै आयो। यहाँ लेखिएको छ calls in arrear account debit, यो लस हो, आउँछ कि आउँदैन, त्यसैले यसलाई हामी डेबिट। अगाडिको क्लासमा पनि हामीले यो बनाइसकेका छौँ, यो बुझिसकेका छौँ। त्यसैले कल्स इन एरर अकाउन्ट पनि डेबिट 100 इन्टु 40 यति, र त्यसपछि share first and final call account. ल यसरी हामीले सेयर इस्युडको इन्ट्री बनाउन सक्छौँ। अब त्यस पश्चात हामीले यसलाई फरफिचर पनि गर्नुपर्ने हुन्छ र रिइस्युड पनि गर्नुपर्ने हुन्छ यो क्वेसनमा। त्यसैले अब हामी के बुझ्छौँ भने जति सेयर, जस्तै 100 सेयर्स फेल टु पे, 100 सेयर होल्डरले कल मनी तिरेन र कम्पनीले डिसाइडेड गर्दैछ कि these share were forfeited, ल 100 सेयर फरफिटेड गर्ने भनेर कम्पनीले डिसाइडेड गर्दैछ। अब हामी फरफिटेडको इन्ट्री बनाउँ। ल फरफिटेडको इन्ट्री बनाउँदाखेरि यो प्रिमियम भएको क्वेसन्स हो, यसमा चाहिँ सुरुमा प्रिमियममा सेयर इस्युड गरिएको छ। त्यसैले यदि सुरुमा प्रिमियममा सेयर इस्युड गरेको छ भने त्यो सेयरलाई फरफिटेड गर्दा हामीले दुईटा कन्डिसन जहिले पनि बिर्सिनु हुँदैन। एउटा चाहिँ प्रिमियमको अमाउन्ट रिसिभ्ड भइसकेको र अर्को चाहिँ प्रिमियमको अमाउन्ट चाहिँ रिसिभ्ड नभएको, दुईटा कन्डिसन र दुईटा फरक फरक छन्, हामी अगाडिको क्लासमा पनि बुझिसकेको छौँ। अब यो क्वेसनमा हामीले हेरौँ त एलोटमेन्टमा इन्क्लुडिङ छ प्रिमियम, प्रिमियम त एलोटमेन्ट इन्क्लुड छ, तर नन पेमेन्ट त फर्स्ट एन्ड फाइनल कल हो। फर्स्ट एन्ड फाइनल कलको 40 रुपिजले 100 सेयर्सको पैसा नतिरेकोले यसको सेयर फरफिटेड गरियो। यसको मतलब यो क्वेसनमा चाहिँ अमाउन्ट अफ प्रिमियम रिसिभ्ड भइसकेको छ। अब अमाउन्ट अफ प्रिमियम रिसिभ्ड भइसकेको अवस्थामा यसलाई हामी यसरी बनाउँछौँ। सेयर क्यापिटल अकाउन्ट डेबिट 100 share into 100 rupees par value भनेको टु कल्स इन एरर्स, नतिरेको, के नतिरेको त 40 रुपिज कल मनी नतिरेको, त्यसको फर्फिटेड गरियो। त्यसैले 100 into 40 calls in arrear 4000। यसको मतलब सेयर फर्फिटेड कति त? उसले 40 रुपियाँ एलोटमेन्ट र 30 रुपियाँ एप्लिकेसनमा तिरिसकेको पैसा थियो, त्यसैले उसले तिरेको जम्मा जमी 60 रुपिजले हो। अब हामी यहाँबाट पनि हेर्छौँ कि 100 रुपियाँ पार भ्याल्यु हो भने 40 रुपिज नन पेमेन्ट छ कल्स इन एरर, भने तिरेको त यसबाट यो सबट्र्याक्ट 60 रुपिज पेमेन्ट गरेको हो। त्यसैले 60 into 100 equal to 6000। ल यसरी हामी फर्फिटेडको इन्ट्री बनाउँदछौँ। अब फर्फिटेडको हामीले कुरो बुझ्यौँ कि share capital account debit to calls in arrear, यो चाहिँ non payment first and final कलको नतिरेकोले 40 रुपियाँले हामी लेख्यौँ र सेयर फर्फिटेड भनेको जफत भएको रकम। ल यसरी हामी फर्फिटेडको इन्ट्री बनाउँछौँ। अब त्यसपछि फेरि हामी क्वेसनमा जाउँ कि this forfeited share reissued at 10% discount भनेको छ। 100 सेयर्स फर्फिटेड गर्यो, अब यो 100 सेयर्सलाई 10% डिस्काउन्टमा फेरि रिइस्युड गर्दैछ। अब रिइस्युडको इन्ट्री हामीले हेरौँ त। ब्याङ्क अकाउन्ट डेबिट 100 सेयर इन्टु 90 रुपियाँ, किनभने 10% डिस्काउन्टमा रिइस्युड गरेको छ, त्यसैले ब्याङ्क अकाउन्ट डेबिटमा 100 shares into 90 rupees. अब share forfeiture account 100 into 10, यो चाहिँ न्यू डिस्काउन्ट हामीले बुझौँ, रिइस्युड गर्दाखेरिको डिस्काउन्टलाई किन डिस्काउन्ट लेखिएन, अगाडिको क्लासमा क्लियर भइसकेको छ। किनभने यो डिस्काउन्ट चाहिँ जुन फर्फिचर गर्दाखेरि, जफत गर्दाखेरि जुन गेन भएको छ त्यो गेनबाट यो मिलान गर्ने भएकोले यहाँ फर्फिटेड लेखियो, डिस्काउन्ट लेखिएन। त्यसले सेयर फर्फिचर अकाउन्ट चाहिँ यो न्यू डिस्काउन्ट, रिइस्युड गर्दाको डिस्काउन्ट र त्यसपछि टु सेयर क्यापिटल अकाउन्ट, यहाँ त 100 इन्टु 10 रुपिजले नै, ए 100 रुपिजले नै यहाँ हुने भयो। यसरी हामी फर्फिटेडलाई रिइस्युड गर्छौँ। त्यसपछि ट्रान्सफर, फर्फिटेड गरेको सेयर रिइस्युड गर्दाखेरि त्यहाँ केही गेन भएको हुनसक्छ, बेनिफिट भएको हुनसक्छ, फाइदा भएको हुनसक्छ। त्यो फाइदालाई चाहिँ हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गरिदिनु पर्दछ। त्यसैले ट्रान्सफर टु क्यापिटल रिजर्भको इन्ट्री बनाउँदाखेरि हामीले share forfeiture account debit to capital reserve account लेख्नुपर्ने हुन्छ। र जो 5000 कसरी आयो त भन्ने कुरा चाहिँ अब हामी एउटा फर्मुलाबाट क्यालकुलेसन गर्न सक्छौँ। ल अब गेन निकाल्नको लागि चाहिँ number of forfeited share into amount forfeited per share minus discount on reissue, यो फर्मुलाबाट। जस्तै यो नम्बर फर्फिटेड सेयर कति, 100 share into amount of forfeited कति रुपियाँले फर्फिटेड गरिएको छ, हामी सुरुको इन्ट्रीमा हेरौँ त 60 रुपिजले फर्फिटेड गरिएको छ, त्यसैले 60 रुपिज यो फर्फिटेड पर सेयर हो, माइनस डिस्काउन्ट रिइस्युड गर्दाखेरिको 10% डिस्काउन्ट माइनस हो, equal to 100 into 50 equal to 5000। यसरी यो 5000लाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ यसरी। र त्यसैले क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दा चाहिँ share forfeiture account debit to capital reserve account हामीले बनाउँछौँ। ल thank you for watching the video, best of luck.